नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 21 गते शुक्रबार, तदनुसार नोभेम्बर महिनाको 7 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज द्वितीया तिथि, कृतिका नक्षत्र, वणिज करण, वरियान योग, बबकरण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6:20 रहेको छ भने सूर्यास्त 5:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आजको दिन सेतो, कालो, निलो, खैरो, क्रिम, छिर्के मिर्के रङको वस्त्र धारण गरेर काम गर्नु अति शुभ मानिन्छ। आज बारका देवता भगवती लक्ष्मी, दुर्गा माता, सन्तोषी माता आज बारका लक्ष्मी हुनुहुन्छ। र त्यस्तै आजको दिन तिथिका देवता ब्रह्माजी हुनुहुन्छ आज द्वितीया तिथि। र आज भद्रा तिथि भनेको कल्याण गर्ने तिथि। आज यो कल्याण गर्ने तिथि भएको हुनाले आजको दिन गाडी वाहन किन्नको लागि, कल कारखाना लगाउनको लागि, ठुला उद्योग धन्दा गर्नको लागि राम्रो दिन। सवारी साधन किनबेचको लागि पनि उत्तम दिन हो आजको दिन। र आज अति सुन्दर दिन रहन गएको छ। सेता चन्द्रमा हुँदा गरिएका कामहरू सफल हुने, वृषे कर्कटे तौलिके श्वेत सिद्धि, सिद्धिदायक दिन आज रहन गएको छ। यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्नको लागि आज अति राम्रो, अति उत्तम शुभ साइत रहेको दिन हो आजको दिन। र आज यति मात्रै होइन, आजको दिनलाई विशेष गरेर आज अन्य काम गर्नको लागि पनि राम्रो दिन छ। आज अन्नप्राशन गराउनको लागि पनि राम्रो दिन हो आज 21 गते र 24 गते पनि अन्नप्राशनको साइत जुरेको छ। र आजको दिनको लागि शुभ समय भनेको आज विशेष गरेर म बार बेलामा यहाँहरूलाई शुभ साइतमा अनुसारले गर्नुहोला अन्नप्राशनको लागि। अब एकछिनमा बार बेलाहरू दिनभरिको साइत हेर्नेछु, त्यही अनुकूल मिलाएर अन्नप्राशन गराउनुहोला। र अन्य काम गर्नुको लागि आजको दिन अति राम्रो देखिएको छ। शुक्रबार साहित्य, कला, सङ्गीतको लागि राम्रो, गरगहना किन्नको लागि राम्रो, स्टिलका चिजहरू, फलामका चिजहरू किन्नको लागि, कपडा किन्नको लागि आजको दिन अति उत्तम शुभ दिन रहेको छ। आजको दिन भने वृश्चिक, धनु र मीन राशिको लागि घातबार रहन गएको छ। नयाँ काम गर्दा जौ खाएर काम गर्ने, कपाल काट्नु भयो भने 11 महिना आयु बढ्ने दिन हो आज। आज शरीरमा तेल भने लगाउनु त्यति राम्रो मानिँदैन। र आज भगवानलाई नैवेद्यको रूपमा चिनी भोग लगाउनु अति शुभ मानिन्छ। चिनी भोग लगाउने, मिश्री भोग लगाए ग्रह बाधाहरू टरेर जाने यस्तो दिन हो आज। आज भगवानलाई सेतो फुल, सेतो चन्दन, सेतो अक्षताले पूजा गर्ने, भगवती लक्ष्मीलाई पूजा गर्ने, महालक्ष्मी नमः। भगवती दुर्गालाई पूजा गर्नु, महानवदुर्गायै नमः, सन्तोषी मातायै नमः, देवमात्रै नमः। सन्तोषी मातालाई पनि आज दिव्य स्मरण वन्दना गर्नु अति उत्तम शुभ फल प्राप्ति हुने दिन हो आजको दिन। र आज अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज बार्नुपर्ने हो। आज 10:30 बजेबाट 12 बजेसम्म राहुकाल हुन्छ। यो समयमा नयाँ काम नगर्नुहोला। अब आउनुहोस्, दिनभरिको लागि कुनै देश विदेश जाँदै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, अन्नप्राशनको तयारी गर्दै हुनुहुन्छ, विभिन्न साहित्यको लागि राम्रो बेला भनेका तिनवटा छन्, शुभ बेला, लाभ बेला र अमृत बेला पारेर काम गर्नुहोला। अब यो यस दिनभरिको यस प्रकार रहेको छ। बिहान 6:18 7:40 चर बेला, 7:41 9:02 लाभ बेला, 9:03 10:25 अमृत बेला, 10:26 11:47 काल बेला, 11:48 1:09 शुभ बेला, 1:10 2:31 रोग बेला, 2:32 3:53 उद्वेग बेला, 3:54 5:15 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। म आज यहाँहरूलाई विशेष गरेर यो चारै दिशाका देवताहरूको जानकारी गराउँदैछु र आठै दिशाका म यहाँहरूलाई पूर्वका क्रममा पूर्व दिशाका देवता अनुसारले सबै बताउँदैछु। आज पूर्व दिशाका स्वामी हुन् इन्द्र। पूर्व दिशामा पितृस्थान, पूर्व दिशालाई पितृस्थान पनि भनिन्छ पूर्व दिशालाई। अब यो स्थानमा विशेष गरेर अगाडिको ठाउँ चाहिँ खाली नराख्दा राम्रो भनिएको छ। विशेष गरेर पुरै छत बनाउने, खाली नराख्नु पूर्व दिशा भनिएको छ। पूर्व खाली राखेको राम्रो हुँदैन। र त्यस्तै पूर्व दिशालाई विशेष गरेर पूर्व दिशामा धेरै अल्को नबनाउने, पूर्व दिशाबाट सूर्य पस्ने ठाउँ बनाउने, हावा आउने ठाउँ बनाइदिने गरियो भनेदेखि पूर्वतिर ढाकियो भने पुरै ढाकेर छोडियो, ठुलो वाल लगाइयो ढाकियो, पुरै ढाक्कै ढाकियो भने त्यो वास्तु दोष हुन्छ। खुला छोड्नुहोस्, पूर्वबाट आउने सूर्य प्रकाश भित्र आओस्, हावा भित्र उताबाट बाहिर पूर्वको हावा ठक्क भित्रतिर छिरोस्, त्यसो गरियो भने एकदमै शुभ मानिन्छ। यदि ढाकियो भने त्यो घरमा बस्ने मूल पुरुषलाई, मुख्य व्यक्तिलाई असर गरेको हुन्छ। र यो दिशालाई विशेष गरेर पूर्व दिशालाई पहेँलो रङको पर्दा प्रयोग गर्नुभयो भने अझै राम्रो मानिन्छ। र यसरी पूर्व दिशा भगवान इन्द्रदेवको देवता इन्द्रदेव हुनुहुन्छ। यसरी पूर्व दिशालाई अति शुभ दिशाको रूपमा मानिन्छ। पूर्व दिशाबाट पश्चिम दिशा फर्काएर फोटाहरू पनि राख्न सकिन्छ, देवताका मूर्तिहरू पनि राख्न सकिन्छ र पूर्व दिशा कुनै पनि कामको लागि अति शुभ दिशाको रूपमा शास्त्रमा उल्लेख छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन हो। सुख सुविधा र आनन्द वर्षिने खालको समय देखिएको छ। रोकिएका काम बन्दै जानेछन्। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुने, मनमा हर्ष उमङ्ग उत्साह छाउने दिन हो। आज गला र कलाको प्रभाव बढ्दै जाला, धन लाभ हुने योग देखिएको छ। तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। घर परिवारमा सुख सन्तोष छाउँदै जानेछ। आकस्मिक केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले पनि मन प्रसन्न हुँदै जाला। सवारी साधनको योग पनि राम्रो देखिएको छ। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आज आकर्षित हुनेछन्। कमाईको क्षेत्रमा सुधार आउँदै जाने, शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। आज अविस्मरणीय सुखद यात्राको योग पनि आज तपाईँलाई जुटिरहेको छ। काममा सफलता मिल्दै जाला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रभुत्व जमाउन सफल हुनुहुने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। शुभ देवता शिवजी, शुभ रङ तपाईँको रहन गएको छ प्याजी।
वृष राशि,
चन्द्रमा तपाईँको राम्रो हुँदाखेरि आजको दिन तपाईँलाई आज राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। घर परिवारमा कुनै राम्रो चिज जोडिएला र घर परिवारको सुख शान्ति मिल्ने खालको समय आज चलिरहेको छ। सुखद समाचार पनि आउने खालको योग बनिरहेको छ। भोलिको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। परिवार बीचमा आज स्वादिष्ट भोजनको अवसर जुटेर आउने दिन हो। तपाईँको मेहनतले राम्रो परिणाम हात पर्ला। दिगो फाइदा हुँदै जाने, आँटेका कामहरू पुरा हुँदै जाने, भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। प्रयत्न गर्दा तपाईँले आज लक्ष्य प्राप्त गर्न सफल हुने दिन हो। जस कारणले तपाईँको दिन आज चारैतिरबाट खुसियाली नै खुसियाली छाउने, भाग्यले पूर्ण साथ दिँदै जाने, देश विदेशका कामहरू बन्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि ग्रह स्थिति राम्रो देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउने खुसियालीपूर्ण दिन यहाँको रहेको छ।
मिथुन राशि,
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईँले आज सावधानी अपनाउनु पर्ने दिन हो। आज ठुला ठुला लगानी लगाउन त्यति राम्रो जुरिरहेको छैन। द्वादशी केवलम क्षति, आज नयाँ काम गर्नुभयो भने हानि नोक्सानी हुन सक्छ। आजको दिन त्यति अनुकूल नभएको हुनाले कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि सक्ने सम्भावना भएको हुनाले आजको दिन तपाईँको लागि अति ग्रहको दौडधुप मेहनत परिश्रम गराउने खालको देखिएको छ। घरि उकाली, घरि ओह्राली, घरि यता घरि उता, अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने विश्वास गरेकाबाट पनि धोका हुन सक्ने, मन चञ्चल हुने, मनमा एकाग्रता नहुने दिन देखिएको छ। धैर्य भएर काम गर्नु राम्रो नहुनेछ। आजको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आज ओम मन्त्र जप गर्नु, ओम भैरवाय नमः। र देवता भैरव हुनु भने आजको लागि तपाईँको शुभ अङ्क रहन गएको छ आजको लागि 7।
कर्कट राशि।
एकादशे सर्वलाभम। आजको दिन गरेको कामबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। पारिवारिक जीवनमा सुख सुविधा बढेर आउला। व्यापार व्यवसाय पनि तपाईँको राम्रो हुँदै जानेछ। ग्रह गोचर राम्रा छन्। मानसिक शान्ति मिल्ने, घरमा कुनै न कुनै राम्रो काम गर्ने अवसर जुटेर आउने, कृषि अथवा पशु चौपायाबाट लाभ मिल्ने खालको शुभ समय छ। इष्टमित्र हितैषीको सहयोगमा यहाँको लागि धेरै राम्रो सहयोग मिल्ने, धार्मिक कार्यमा रुचि जाग्ने शुभ दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुँदै जाने। आजको दिन सोची आँटेका काम बन्दै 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 जानेछन् भने रोजगारीको राम्रो अवसर प्राप्त होला। मित्रको सहयोगबाट नयाँ व्यवसायको थालनी हुने, चिसिएका प्रेम सम्बन्ध पनि सुधार आउने, खेलकुदमा पनि रुचि जाग्ने दिन छ भने पारिवारिक रूपमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य हुने शुभ सङ्केत आज यहाँलाई देखिएको छ। सोची आँटेका कामहरू बन्दै जानेछन्। शुभ मन्त्र ओम गंगणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क 2।
सिंह राशि।
आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोची आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने। आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ। र आजको दिन कुनै कुनै काममा अलिकति विचार पुर्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण। शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क 9।
कन्या राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनतले गर्दा सफलताको उचाइमा पुग्न तपाईँ सफल हुनुहुनेछ। हल्का खर्च भए पनि तपाईँका ठुला ठुला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। पारिवारिक भेटघाटले पनि आनन्द प्राप्ति हुने, आफ्नो हिम्मत बढेर आउने, नयाँ नयाँ कार्ययोजनाहरू सफल हुने, आय स्रोत पनि राम्रो हुने खालको समय हो। समय अत्यन्त राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी र राम्रो उत्तम दिन हो। तर कुनै पनि काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला। कुनै कुनै ग्रह अलिकति प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा, लेनदेनमा, खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईँको कार्यक्षमता दोब्बर भएर आउने र तरक्की, उन्नति, प्रगति हुँदै जाने, आँटेका काम पुरा हुने। आजको दिन घर परिवारमा भेटघाटले पनि तपाईँको जीवन आनन्द खुसियाली पूर्ण रहने देखिएको छ। शुभ देवता भगवान केशव। शुभ मन्त्र ओम केशवाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 8।
तुला राशि।
समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दाखेरि अलिकति आँटेका काममा केही ढिला सुस्ती हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, आज कता जाम, के गरौँ, के खाम, यस्तै यस्तै दोधारपन भइराख्ने खालको समय हो। आजको दिन स्वास्थ्यले पनि तपाईँलाई साथ नदेला, विरोधीहरूले तपाईँलाई धोका पनि दिन सक्छन्। हरेक काममा सतर्कता अपनाएर काम गर्नुपर्ने देखिन्छ। खर्चको रूपरेखा पनि अलिकति प्रबल रहला। आर्थिक काम कारोबारबाट नै तपाईँलाई कतै अप्ठ्यारो पर्ने खालको समय देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आर्थिक समस्याले पनि केही पिरोल्न सक्ने खालको समय हो। समय आज त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त दिन दुखीको सेवा गर्ने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने र आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज रहन गएको छ 7। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम।
वृश्चिक राशि।
आजको दिन यहाँको लागि अति राम्रो सकारात्मक ऊर्जा आउने खालको दिन हो। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने ग्रहदशा राम्रो चलेको छ। आफन्तको सहयोग मिल्दै जानेछ।
आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुनेछ। ठुलाबडाले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। राजनैतिक कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने ठिक समयमा गरिएको निर्णयले तपाईँको हरेक काममा सफलता मिल्दै जाला। बोलीको भरमा काम बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो फड्को मार्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुँदै जाने, आत्मबल बढेर आउने। चारैतिरबाट आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म फाइदा हुने, आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता श्री राम, शुभ मन्त्र श्री सीतारामचन्द्राभ्याम नमः, शुभ अङ्क 7।
धनु राशि,
आजको दिन तपाईँको लागि सर्वोत्तम अति उत्तम दिन देखिएको छ। आज ग्रह दशा तपाईँका राम्रा देखिएका हुनाले आजको दिन शुक्र ग्रहले माया प्रेममा रमाउने, आज खुसियाली साटसाट गर्ने दिन हो भने सूर्य ग्रहले आत्मबल बढाउने, नोकरीमा उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन शुक्र ग्रह राम्रो भएको हुनाले आज सकारात्मक सोच बढ्दै जाने खालको समय छ। समय भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू हुन्, तर पनि विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय छ। समय यहाँको लागि आजको दिन मध्यम रूपमा देखिएको छ, तर मेहनत गर्ने भने राम्रो फल प्राप्ति हुने शुभ दिन पनि देखिन्छ। आज ठिक समयमा कतिपय कामहरू गर्दा राम्रो हुने, बोली वचनका भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। दैनिक ग्रह गोचर तपाईँको लागि आज अति उत्तम अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ देवता भगवान गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः र शुभ अङ्क तपाईँको लागि रहन गएको छ। आजको लागि शुभ अङ्क हो तपाईँको आज 8।
मकर राशि,
आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने योग देखिएको छ। टाढाका साथीभाइहरूसँग पनि आत्मीयता बढेर आउला। प्रयत्न गर्दा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका सबै काम आज फलदायी हुने योग देखिएको छ। आजको दिन तपाईँले सोचेका काममा उत्साह जाग्दै आउला। नयाँ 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 आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। गरेको कामबाट प्रशस्त लाभ मिल्ने। आज कृषि पशुपालन व्यवसायबाट पनि प्रशस्त लाभको योग देखिएको छ। चल अचल सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने खालका कामहरूको जग बस्दै जाला। नयाँ कामहरू बन्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटेको छ। ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः।
कुम्भ राशि,
दैनिक ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय छ। आज खर्चिलो झन्झटिलो दिन हो तपाईँको लागि। आज स्वास्थ्यमा पनि त्यति राम्रो देखिएको छैन। कडा मेहनत र परिश्रम गरे मात्रै केही मात्रामा फल मिल्ने, अन्यथा आज समय त्यसै खेर जाने खालको समयले आज तपाईँलाई त्यति अनुकूल देखाइरहेको छैन र गर्दै नगरेका काम पनि तपाईँप्रति झुटा आरोप आउन पनि बेर लाग्दैन कुनै कुनै काममा। त्यस हुनाले तपाईँले एकदमै सावधानी भएर काम गर्नुहोला। आज ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो नभएको हुनाले निकै परिश्रम र मेहनत गर्नु तपाईँको लागि राम्रो हुने, मन चञ्चल चञ्चल हुने खालको समयलाई कन्ट्रोल गर्ने, मनलाई ध्यान दिने, धैर्य भएर काम गर्ने, जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुने र खर्च गर्दा विचार पुर्याउने, यात्रा गर्दा ध्यान दिने, खानपानमा विचार पुर्याउने, सवारी साधनमा पनि विचार पुर्याएर चलाउनु यहाँको लागि राम्रो हुनेछ। नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो। शुभ देवता आजको लागि तपाईँको रहन गएका छन् गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
मीन राशि,
आज विशेष अवसर जुट्नाले ठुलै कामतर्फ मन आकर्षित हुनेछ। हिम्मतले पनि तपाईँलाई अवसर दिलाउने, नयाँ योजनाहरू सुरु हुने, आय स्रोत पनि सबल बन्नेछ भने साथीभाइ बढ्नुका साथै दिगो फाइदा हुने कामहरू बन्दै जानेछन्। सामाजिक काम पनि तपाईँको सम्पादन हुनेछ। पहिलेका समस्याहरू हटेर जाने र नयाँ काम बन्दै जाने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी छ, राम्रो देखिएको छ। पारिवारिक भेटघाटले पनि आनन्द बर्सिने खालको समय हो। साथीभाइ, आफन्त, इष्टमित्रको राम्रो सहयोग, सद्भाव बर्सिँदै जाला। लक्ष्मी माता आज दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई पाइला पाइलामा सफलता मिल्दै जाने, इज्जत प्रतिष्ठामा वृद्धि भएर आउने, राम्रो धन मालका कमाउने, देश विदेशका कामहरू सफल हुने, स्वदेशमै पनि राम्रो विदेशमा पनि राम्रो, जे गर्न गएको छ त्यो काम तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ अङ्क तपाईँको लागि आज 5, शुभ मन्त्र ओम महालक्ष्मी नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 22 गते शनिबारको दिन, भोलि तृतीया तिथि 12:13 भोलि तृतीया तिथि रहनेछ। त्यसपछि चतुर्थी तिथि लाग्नेछ। भोलि 12:13 भद्रा पनि रहनेछन् र यी भद्रा आज राति 1:22 देखि लागेको आजको भद्रा भोलि दिउँसोको 12:13 भोलि भद्रा रहनेछन्। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको घरमा लक्ष्मीले वास गरून्, लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।